राजनीतिमा आएको 3.5 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल प्रतिनिधि सभाको सभामुख भएका छन्। सभामुख व्यवस्थापिकाको प्रमुख पद हो। यो पद राज्यको शक्ति सन्तुलनसँग जोडिएको हुन्छ। संविधानले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको अलग अलग भूमिका र कार्य सम्पादनको कल्पना गर्दै अहस्तक्षेपको कल्पना गरेको छ। अब सभामुख सामु संसदलाई सत्ता दाउपेचको होइन, जनउत्तरदायी थलो बनाउनु पर्ने चुनौती छ।
डीपी अर्यालले नेपालको संघीय संसदमा 10औं सभामुखको जिम्मेवार सम्हाल्नेछन्। नयाँ प्रतिनिधि सभाले विगतका कमजोरी सच्याउँदै विधेयक पारित सभामुखको निष्पक्षता, प्रतिपक्षको भूमिका र जनआवाजको प्रतिनिधित्व मार्फत संसदको मर्यादा पुनर्स्थापित गर्न सक्नुपर्छ। 2015 सालमा भएको पहिलो आम निर्वाचनदेखि अर्यालसम्म संघीय संसदले 10 जना सभामुख जन्माएको छ। नेपालको संसदीय इतिहासमा कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभट्ट, सुवास नेम्वाङ, ओन्सरी घरती, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, देवराज घिमिरेसँगै अर्यालको नाम पनि सभामुखको सूचीमा थपिएको हो। सरकार कानून सम्मत चलोस् भनेर नियमन गर्ने सभामुखको मुख्य कार्यभार हो। विगतमा कैयौं कानूनहरू संसदमा विवाद भएर अल्झिएको छ। नयाँ प्रतिनिधि सभाले विगतका कमजोरी सच्याउँदै विधेयक पारित सभामुखको निष्पक्षता, प्रतिपक्षको भूमिका र जनआवाजको प्रतिनिधित्व मार्फत संसदको मर्यादा पुनर्स्थापित गर्न सक्नुपर्छ। लामो समयदेखि कायम त्रिशंकु संसदको संरचनाबाट बलियो सत्ता पक्ष र तुलनात्मक रूपमा कमजोर प्रतिपक्ष सहितको संसदीय अभ्यासमा प्रवेश भएको छ। यसअघि झण्डै 2/3 नजिकको संसदीय शक्तिको नमिठो अनुभव मुलुकले भोगिसकेको छ। सरकारले संसदलाई नै नियन्त्रणमा लिएर निरीह बनाउने प्रयास समेत भएको छ। यस अवधिमा सभामुखको भूमिका पनि विवाद रहित छैन। कहिले लाचार त कहिले सरकारी प्रस्ताव निर्णयार्थ कार्यसूचीमा राख्नुको साटो संसदलाई बन्धक बनाइएका घटनाहरू भएका छन्। सरकारले संसदलाई कठपुतली बनाउने प्रयास समेत भएको इतिहासलाई नयाँ सभामुखले चुनौती दिने नै छन्। अघिल्लो प्रतिनिधि सभाको 32 महिने कार्यकालमा जम्मा 24वटा ऐन मात्रै बने। सत्ता पक्ष र प्रतिपक्ष बीचको द्वन्द्वका कारण संसद कहिले 142 दिन त कहिले 101 दिनसम्म अवरुद्ध रह्यो। संसदको यही निष्क्रियताका कारण संघीय निजामती सेवा ऐन र संघीय प्रहरी ऐन बन्न सकेका छैनन्। प्रशासनिक संघीयता 10 वर्षदेखि अलपत्र छ। शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण कानून समेत दराजमा थन्किएको छ। संविधान अनुसार बन्नै पर्ने कानूनहरू पनि प्रशस्तै छन्। संसद व्यक्तिगत लाञ्छना र घृणाको आधारमा होइन, तथ्य र तर्कका आधारमा चल्नुपर्छ। संसदीय अभ्यासमा सभामुखको निष्पक्षता अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सभामुखको कुर्सीमा बसेपछि संविधान नै पार्टी नेतृत्वबाट बाहिरिनुपर्छ। सभामुखले पार्टी छाड्नु निष्पक्षताको अनुभूति दिलाउने आधार पनि हो। सभामुख सदनका अभिभावक हुन्। तर 2048 पछिको संसदीय अभ्यासमा अधिकांश सभामुख कुनै न कुनै विवादमा परेका छन्। सदनमा विपक्षीलाई पर्याप्त स्थान दिँदै सरकारलाई स्वेच्छाचारी हुनबाट जोगाउने भूमिका पनि सभामुखकै हो। तर दुर्भाग्य पछिल्ला कालखण्डमा सभामुखले सरकारलाई रुलिङ गर्ने भन्दा सरकारको अनुकूलता खोज्ने प्रवृत्ति देखिन थाल्यो। यसले संसदीय शक्तिमाथि नै प्रश्न उठाएको छ। संसद बलियो बनाउने हो भने सभामुखले सरकारलाई संसदप्रति जवाफदेही बनाउन रुलिङ गर्ने साहस देखाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।